बुटवलको फुल्की। पालो नि पाइहाल्यो।
पालो नि पाइहाल्यो।
कोल्ड कफी खान आयो, कोल्ड कफी। होइन, बाहिर। नमस्ते, welcome back to my channel again. आज चाहिँ म रेडी भएर जान लागेको छु बाबुको ड्रेस लिन। अस्ति स्कुलको ड्रेस बनाएको थिएँ नि, त्यो चाहिँ एक जोड रेडी भयो, एउटा चाहिँ बनाइदिनु भएको छैन, त्यसैले त्यो लिन जाने लागेको छु। अनि अर्को कुरा चाहिँ मैले चाहिँ कपाल काट्ने निर्णय गरेँ। यो घरमा धेरै पाल्न नि सकिन्न अनि धेरै झरी पनि सक्यो मेरो कपाल, त्यसैले चाहिँ म काट्न जान लाग्छु। कुन कट काट्छु होला, कस्तो काट्छु होला, अहिले एकछिनमा देखाउँला हजुरलाई। जाँदैछु मै हामीहरू ड्रेस लिन। चस्मा लाउन नि भुलेछु, हावाले हेर त यस्तो भएको कपाल फिर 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 गर्छ। म जाने भनेको दाइ हो नभए भेना हो, दुईजनासँग मात्रै हिँड्छ, कोही हिँड्दैन। कसैले देख्नु भएको छ भने कि त दाइ हुन्छ कि त भेना हुन्छ है। हामी त फुल्की खान आयौँ। ड्रेस चाहिँ अझै बनाइदिएको छैन अरे, अहिले फर्किँदा 1 घन्टा टाइम दिनु भन्दैछ, त्यही भएर फर्किँदा लिएर जानु होला भन्दैछ। अब फुल्की खान लागेको, दाइ खानुहुन्न, डाइटमा हुनुहुन्छ दाइ। बुटवलको फुल्की। अहिले हामी आइपुग्यौँ कम्प्लेक्समा, समृद्धिमा काट्ने भनेको कपाल। कतिको भिड छ, पालो पाउँछ कि पाउँदैन?
बिहाको सिजन हो।
के फेरि? आयो र? होइन, यहीँ हो, यहीँ। माथि जाने हो र गरेको हामीलाई।
हाम्रो बहिनी हेयर कट आउँदा कटलाई रेडी हुँदैछ।
पालो नि पाइहाल्यो।
पालो नि पाइहाल्यो।
अझ खाली खाली ठिकै रहेछ। वास भइसक्यो, वास गर्नु गर्नु। एक साइडको काटिसक्नु भयो, अब अर्को साइड।
हाँ, यूट्यूबर है।
ठीक है। हाई, हेलो न। छोटो छोटै हुँदो रहेछ। छोटो छोटै हुँदो रहेछ।
लामै छ रे।
लामै छ।
ल, फाइनल लुक हाम्रो बहिनीको आफ्टर हेयर कट।
मेरो लुक्स यस्तो भइसकेको छ। कोल्ड कफी खान आयो, कोल्ड कफी। होइन, बाहिर त्यही भएर दाइलाई जिस्काउनलाई ट्राफिक चोकको भनेको हो के अरे।
हालिसक्यो, हाले त छोड्यो।
होइन, मैले अर्को हालिदिएँ कि तपाईँलाई।
हालिसक्यो त के गर्नु? जान्दा मुखमा जाने तर मन पर्दैन।
शीतल भयो है खाएर।
होइन के, पसिना आयो के। यस, भोलिको लागि।
भोलि घर मोटाउने। कोल्ड कफी दामी। म त घर आइपुगेँ। गर्मी भयो कपाल छोडेर, अनि हावाले त सबै उडाएर भ्याइदिएछ त। क्लिप पनि लगाएँ। सर्ट पनि एकछिनमा आउनु भनेर त पछि जाँदा त बनाइदिएको छैन, बनाइदिनु भएन। अब एक दुई दिनमा बोलाउनु भएको छ। मैले चाहिँ के के ल्याएँ देखाउँछु है हजुरहरूलाई। मैले ल्याएँ दही, चिउरा पनि लिएर आएँ मैले। अनि अहिले आँपको सिजन छ, आँप पनि मैले 2 किलो लिएर आएँ। अनि त्यसपछि बेसमार्क पसेको थिएँ, बेसमार्कमा चाहिँ मैले एउटा सेन्डो लिएर आएको। सेन्डो, गर्मीमा सेन्डो लगाएर बस्न सजिलो हुन्छ भनेर एउटा सेन्डो ल्याएँ। अनि तरकारीमा एउटा गोबी लिएर आएँ। अहिले सिजनको त होइन, त्यही पनि केही छैन तरकारी भनेको। घेरेम्ला छ, घेरेम्ला अस्ति भर्खरै खाइयो, बोडी, सिमी त्यही हो। अनि त्यही भएर अहिले गोबी लिएर आएको मैले। यति नै हो आजलाई, आजको भिडियो यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि मेरो हेयर कट कस्तो देखेछ, मलाई सुहाएको छ कि नै भनेर कमेन्टमा लेखिदिनु होला। Thank you for watching, bye.